रूपान्तरण कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र उत्तम पाण्डे। स्थानीय तहका सरोकारका विषयमा चर्चा परिचर्चा गर्ने यस कार्यक्रममा आज हामी रेडियो नेपाल र नेपाल टेलिभिजन सार्वजनिक सेवा प्रसारण पीएसबीमा रूपान्तरण भएपछि अब यसका समाचार कार्यक्रम तथा सामग्रीहरू कस्ता हुनुपर्छ, अहिले प्रसारण भइरहेका सामग्रीहरू नै पर्याप्त छन् या त्यसमा परिमार्जन गरेर जानुपर्छ, विगतका दिनमा रेडियो नेपाल र नेपाल टेलिभिजन प्रति आम नागरिकको धारणा कस्तो थियो, त्यसलाई परिमार्जन गर्न, त्यसलाई परिष्कृत गर्न हामीले कसरी अगाडि बढ्नु पर्ला, पीएसबीमा रूपान्तरण भएसँगै यसका सम्भावना र चुनौतीहरू कस्ता छन्, विदेशमा सार्वजनिक प्रसारण सम्बन्धी धारणाहरू कस्तो छ, त्यसका सामग्रीहरू कसरी प्रसारण हुन्छन् र त्यसको संरचना कस्तो छ लगायतका विषयमा आज हामी कुराकानी गर्दैछौं। यस विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार प्राध्यापक चिरञ्जीवी खनाल। उहाँ त्रिभुवन विश्वविद्यालय पत्रकारिता तथा आम संचार केन्द्रीय विभागका पूर्व प्रमुख समेत हुनुहुन्छ। खनाल सर, स्वागत छ कार्यक्रममा।
नमस्कार,
हजुर, अहिले पीएसबीका मुद्दा नेपालमा पहिलेदेखि उठ्दै आएको हो र अन्ततगत नेपाल टेलिभिजन र रेडियो नेपाललाई एउटैमा गाभेर पिएसबी भइरहेको अवस्थामा अब यसलाई भर्खर प्रारम्भमा छ, यसलाई अगाडि बढाउनु पर्ने हुन्छ, यसलाई कसरी अगाडि बढाउनु पर्ला?
धन्यवाद। अब यो वास्तवमा पिएसबी नेपालको लागि चाहिँ अलिकति नौलो प्रयोग भएको छ। संसारका धेरै देशहरूले यो पिएसबीलाई धेरै अगाडिदेखि नै प्रयोगमा ल्याइसकेका छन्। जस्तो उदाहरणको लागि जापानको एनएचके, त्यस्तै गरी बीबीसी, यिनीहरू चाहिँ पहिलादेखि नै अगाडि बढे, उनीहरूले अलिकति बढी पिएसबीमा प्रयोग पनि धेरै गरेका छन्। र नेपाल पनि वास्तवमा यो पिएसबी भनौँ पब्लिक सर्भिस ब्रोडकास्टिङ भन्छ, हामीले यसलाई चाहिँ सार्वजनिक प्रसारण सेवा भनेर नामकरण गरेका छौँ। र यसलाई चाहिँ अब हामीले हेर्दाखेरि एउटा जुन सार्वजनिक सेवा भन्ने बित्तिकै सरकारले जनतासँग जुन दिएका सेवाहरू छन् त्यो जनसरोकारसम्म कसरी पुगेका छन् त, कस्तो स्थितिमा छ त, सोसाइटीमा यस सार्वजनिक सेवाहरू कसरी पुगेका छन् त भन्ने कुराहरूलाई वास्तवमा यो ब्रोडकास्टिङले, यो प्रसारण सेवाले अगाडि बढाउनुपर्छ। र यसमा के छ भने कतिपय हाम्रा कानुनहरू छन्, नियमहरू छन् र एउटा सोसाइटी भनौँ नागरिकसँग सरोकार राख्ने जे विषयहरू छन् ती विषयलाई, त्यो विषयका इस्युहरूलाई चाहिँ यो प्रसारण सेवाले उजागर गरिदिनुपर्छ भन्नका खातिर नै यो जुन सार्वजनिक प्रसारण सेवा सुरु गरेको हो। र यसलाई बिस्तारै एउटा ऐन त आयो, किनभने यो ऐन ल्याउनको लागि पनि तपाईँ हामी धेरै लाग्यौँ र भनौँ न प्रत्यक्ष अप्रत्यक्ष रूपमा लाग्यौँ, यो ऐन आएको छ। अब यससँग सरोकार हुने अरू नियमका नियमावली, अरू अरू खालका कानुनहरू पनि बनाउनु पर्छ अनि त्यसपछि यसले चाहिँ एउटा स्वरूप लिएर अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
हजुर, अब यो भनिरहँदाखेरि रेडियो नेपाल र नेपाल टेलिभिजन प्रतिको हिजोको धारणा मैले अगाडि पनि पृष्ठभूमिमा पनि प्रकाश पारेको थिएँ। अब यो एक किसिमको धारणा थियो, त्यसलाई परिमार्जन गर्नुपर्ने हुन्छ, त्यसलाई रूपान्तरण गर्नुपर्ने हुन्छ। कतिको सहज छ यो यात्रा?
होइन, यसलाई सहज बनाउनै पर्छ, किनभने यो समय सापेक्ष अगाडि बढ्ने हुन्छन् सञ्चार माध्यमहरू। हिजो जुन सरकारी बोलीहरू बोल्ने गर्थ्यो, अब धेरै जसो रेडियो नेपाल र नेपाल टेलिभिजनले धेरै जसो अब सत्तामा हुनेहरूका कुराहरूलाई बाहिर प्रसारण गरिदिने कामहरू गरेका थिए। तर अब अहिले के भयो भने त्यो सत्तामा रहनेहरूले कानुन अनुसार नागरिकका सेवाहरू कसरी पुर्याएका छन् त, कुन कुन इस्युमा कसरी पुगे र वा पुगेनन् भन्ने विषयमा अब यो मिडियम चाहिँ अगाडि बढ्छ। त्यस कारणले गर्दाखेरि हिजोको जुन धारणा र अबको परिवेश फरक भएको हुनाले अब पब्लिक सर्भिस ब्रोडकास्टिङमा गइसकेपछि यो जतिको अब्बल संस्था अरू छैन है भन्ने तरिकाले यो संस्था अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, अब यहाँ आम संचारको गुरु नै हुनुहुन्छ, धेरै विद्यार्थीहरू हुनुहुन्छ यहाँका, यो पत्रकारिता क्षेत्रमा चाहिँ लामो समय यहाँले बिताउनु पनि भएको छ। यसलाई हेर्दै गर्दाखेरि अब यसका समाचारहरू, सामग्रीहरू अथवा कार्यक्रमहरू कस्ता हुनुपर्छ, हिजोमा कस्ता थिए र अब कस्तो हुनुपर्छ, कसरी अगाडि बढ्नुपर्छ?
अब हिजो धेरैजसो रेडियो नेपाल र नेपाल टेलिभिजनका समाचारहरू चाहिँ अलिकति सरकारमा हुनेहरूले अलिकति आफ्नै प्रकारको बोली गइदिए हुन्थ्यो भन्ने इन्ट्रेस्टमा यी मिडियमहरू सञ्चालनमा रहेका थिए। जति साथीहरू यी संस्थाहरूमा काम गर्नुहुन्थ्यो उहाँहरूलाई एउटा कहिलेकाहीँ व्यक्तिगत रूपमा पीडा पनि साटासाट हुन्थ्यो हामीसँग, किनभने अब कुनै नेताले बोलेको कुराहरू राख्नै पर्ने व्यवस्था पनि हिजो हुन सक्थ्यो। तर अब त्यो व्यवस्थाबाट यो पिएसबी जुन प्रसारण सेवा हो यो अब मुक्त हुन्छ। अब प्रसारण सेवाले के गर्छ भनेदेखि जति पनि जनसरोकारका विषयहरू जुन पब्लिक सर्भिस भन्छौँ नि हामी, सार्वजनिक सेवाका क्षेत्रहरूमा के कस्ता काम भइरहेका छन् त भनेर एकदमै के भन्छ नि प्रो जर्नलिस्ट भएर होइन, प्रोएक्टिभ भएर तपाईँको फिल्डका इस्युजहरूलाई एकदमै स्वतन्त्र रूपमा ल्याएर अनि जनताहरू भन्नाले नागरिकहरू, यसका श्रोताहरू अथवा दर्शकहरूलाई चाहिँ उसले चाहिँ प्रसारण गरिदिने काम गर्दछ। र त्यसैले हिजोको कन्टेन्ट र आजको कन्टेन्टहरूमा अब बिस्तारै फरक महसुस हुन थालिसक्छ जस्तो मलाई लाग्छ।
हजुर, अब पिएसबीमा रूपान्तरण भएसँगै यसका कन्टेन्टको विषयमा, यहाँ कार्यरत जनशक्तिको विषयमा अथवा यसको संरचनाका विषयमा व्यापक छलफल बहस पनि सुरु भएको छ होइन। अब यो जनशक्तिले काम गर्न सक्छ सक्दैन, अहिलेको संरचनाले विगतको संरचना जो अहिले चलिरहेको छ त्यसले गर्न सक्छ सक्दैन, यसरी अगाडि बढ्न सक्छ सक्दैन भन्ने बहसको विषय पनि बनेको छ।
होइन, यो सक्छ, किनभने अब तपाईँ अहिले रेडियो नेपालमा काम गरिरहने जति पनि पत्रकारहरू हुनुहुन्छ, टेलिभिजनमा गर्ने हुनुहुन्छ, हिजो जुन पिएसबीको कन्सेप्ट अगाडि बढाउनु पर्छ भन्दा पनि भित्री रूपमा धेरै कामहरू गरिसक्नु भएको छ। पिएसबीका कतिपय कन्टेन्टहरू कस्ता हुनुपर्छ भनेर रेडियो नेपालमै धेरैचोटि कहिलेकाहीँ म पनि गएको छु। म त्यतिखेर नेपाल प्रेस इन्स्टिच्युटमा हुँदाखेरिदेखि नै यो अवधारणा अगाडि बढाएको हो जस्तो, र त्यसमा अलिक बढी सहयोग गर्नेहरू यो जापानिज प्रोफेसरहरू पनि आएको थिए र जापानिज कन्सल्टेन्टहरू पनि आए र उनीहरूको एनएचके मोडल जानेका मान्छेहरू पनि आएका थिए।
हजुर
अनि त्यसमा हिजो हामीले सुरु गर्दाखेरि, यसको अवधारणा सुरु गर्दाखेरि त्यसपछि रेडियो नेपालमा पनि धेरै कामहरू भएका छन् भित्री रूपमा, नेपाल टेलिभिजनमा अलिअलि काम भएका छन् र त्यही बेसलाई लिएर हिजोका ती डकुमेन्टेसनमा भएका कुराहरूलाई लिएर अब फेरि परिष्कृत रूपमा अगाडि बढ्ने भएको हुनाले अहिले काम गरिरहने साथीहरूले अलिकति स्टाइल मात्रै फरक पार्ने हो। हिजोको जुन एउटा अर्गानोग्राम थियो, अब त्यो अर्गानोग्रामलाई फलो गरेर जानुपर्ने स्थिति भएको हुनाले पनि कतिपय कुराहरू समाचारमा ल्याउन सकिँदैन थियो हिजो। तर अबको परिवेश फरक भएको हुनाले त्यहाँभित्र हुने साथीहरूले जुन हिजोदेखि पिएसबीको बारेमा एक्सर्साइज गर्दै गर्दै आउनुभएको छ र उहाँहरूले अब यसलाई प्रत्यक्ष रूपमा प्रयोग गर्नुहुन्छ र एकदम सहज रूपमा अगाडि बढ्छ। र अझ समय सापेक्ष जुन पिएसबी हामीले भन्यौँ बाहिरका मोडलहरू विभिन्न छन्, तर हामीले बाहिरका मोडलहरूलाई हेरेर नेपाली मोडलहरूकै पिएसबीलाई अगाडि बढाउनु पर्ने हुन्छ भनेर म चाहिँ भन्छु।
हजुर
किनभने नेपालको अरूको परिवेश, अरूको सोसाइटी, अरूको कल्चर र अरूको जुन सेवा प्रदाय, सरकारी सेवा प्रदायका अरू स्ट्रक्चरभन्दा हाम्रो फरक छ। त्यसैले गर्दाखेरि पनि हाम्रो पिएसबीको मोडल अरू मोडलहरूलाई हेरेको साथै हाम्रो फरक रूपमा अगाडि बढ्यो भने अनि पिएसबीको साँच्चै नै मर्म अनुसार हामीले जुन यो प्रसारण सेवालाई अगाडि बढाउन सक्छौँ जस्तो मलाई लाग्छ।
सर, यहाँनिर अर्को कुरो पनि छ के भने समाचारहरू यहाँले भने जस्तै के हिजो चाहिँ राज्य सरकारसँग नजिक भएर अथवा चाहिँ सरकारसँग नजिक भएर दियो भनिरहँदाखेरि त्यस्तो आरोप खेप्दै आएका यी संस्थाले कार्यक्रमहरू पनि त्यस्तै थिए या कार्यक्रम त अलिकति राम्रा थिए भन्ने कुराहरू पनि, कार्यक्रम चाहिँ अलिकति परिष्कृत थिए, तुलनात्मक रूपमा सस्तो लोकप्रियता भन्दा पनि कार्यक्रम राम्रा छन् भन्ने चाहिँ सकारात्मक प्रतिक्रियाहरू पनि त हिजोको दिनमा नआएका होइनन् नि।
होइन, मैले अघि नै भने नि, तपाईँले जुन सरकारका माथिल्लो निकायमा हुनेहरूले त्यहाँ काम गर्नेहरूलाई चाहिँ पुरा निर्देशित पनि गर्न खोज्थे। यति हुँदाहुँदै पनि हिजो त्यहाँ काम गरिरहने साथीहरूले अलिकति प्रोफेसनलिजमको पक्षबाट अलिक समाचार दिनलाई निकै सङ्घर्ष गरिरहनु पर्ने वातावरण थियो हिजो। हिजो जस्तो कुनै पनि कुराहरू भन्दाखेरि बा सरकारलाई असर गरिहाल्छ कि बा चाहिँ नेतालाई असर गरिहाल्छ कि भन्ने एउटा खालका सोचले कता कता प्रभाव पारेको देखिन्थ्यो हिजो भने अब आज अब पिएसबी भइसकेपछि अलिकति त्यो सोचमा परिवर्तन आउँछ। किनभने भएका जुन जनबोलीहरू, अब जनबोलीहरू प्रत्यक्ष रूपमा नै पिएसबीले अगाडि बढाउन सक्छ। जस्तो अब कुनै ठाउँहरूका सरकारी कामकाजकै सिलसिलामा पनि, सरकारी विकासका कुराहरूमा पनि अलिकति फरक रूपको प्रस्तुतिहरू चाहिँ अब दिन सक्छ यो पिएसबीले चाहिँ। किनभने हामीले के भनेका छौँ भने सार्वजनिक प्रसारण सेवा भनेका छौँ। नागरिकहरूलाई सरकारले जुन खालको सेवा दिइरहेको छ त्यो सेवाका इस्युहरूको बारेमा ब्रोडकास्ट गर्ने हो। खास गरी जस्तो उनीहरूले कृषि कार्यक्रम हामीले यस्तो यस्तो गरेका छौँ भनेर सरकारले एक किसिमको दाबी गर्न सक्छ।
हजुर
अनि त्यो कृषि कार्यक्रम कसरी गरिरहेको छ त भनेर प्रसारण सेवाले अन the spot रिपोर्टिङहरू ल्याइदिन सक्छ, जसले सरकारलाई फिडब्याकको रूपमा काम गरिदिन सक्छ। हिजो एकपक्षीय जस्तो देखिन्थ्यो, सरकारी नीति यस्तो भयो, यो भयो, त्यो भयो भनेर त्यो ट्याली हुन्थ्यो। तर अब हामीले हेर्दाखेरि जुन अडियन्सहरूको तर्फका कन्टेन्टहरू, अडियन्सतर्फका बोलीहरूको बढी प्राथमिकता हुने गर्छ। जस्तो अहिले हामीले हेर्छौँ नि, प्रसारण सेवामा तपाईँले एकदमै सरकारको ठुलो मान्छेले जसोसुकै बोले पनि राख्नै पर्ने बाध्यता, अगाडिकै समाचारमा राख्नुपर्ने बाध्यता, अब त्यस्तो खालको कता कता महसुस गरिन्थ्यो हिजो भने अबको स्थितिमा त्यो नहुन सक्छ। अब इस्यु बेसमा कुन चाहिँ इस्युले प्राथमिकता पाउँछ बढी, कुन इस्युमा बढी गहनता छ, त्यो इस्युको प्राथमिकता प्रसारण सेवामा देखिन सक्छ, हामीले सुन्न सक्छौँ। अब त्यस कारणले गर्दा यो पिएसबी को अब मोडालिटिजमा अब छलफल पनि हुँदै जान्छन्, किनभने हामी भर्खरै यो क्षेत्रमा अगाडि बढेका छौँ।
हजुर
अब त्यो डिस्कसनमा अगाडि बढ्न थाल्छ र यो पिएसबी भएपछिकै तपाईँको रेडियो र टेलिभिजनको कन्टेन्ट हेर्नुभयो भने कता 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 अलिअलि अलिअलि ट्रान्जिसनल फेजबाट अगाडि बढिसक्यो कि जस्तो आभास हुन थालिसकेको छ नि त अहिले।
हजुर।
भनेपछि भोलि तपाईँको यसको संरचना पूर्ण रूपमा आइसकेपछि अनि त्यसपछि यसका नियमावली विनियमावलीहरू बनिसकेपछि अनि त्यो कन्टेन्टहरू खास गरिकन हामीले ब्रोडकास्ट गर्ने मेटेरियल्सहरूमै पनि स्टाइलमा भनौँ प्रस्तुतिमा पनि फरक हुन सक्छ। त्यसैले गर्दा यहीँ हुने साथीहरूले गर्ने हो फेरि, किनभने अहिले रेडियो टेलिभिजनमा समाचार बुझ्ने साथीहरू हुनुहुन्छ र त्यो मोडालिटिज अनुसार त्यो कन्टेन्टलाई ढाल्न सक्ने साथीहरू पनि त्यहाँ हुनुहुन्छ। त्यसैले तपाईँले अघि भनिहाल्नु भयो नि, नयाँ मान्छे आएर गर्ने हो कि त्यो होइन, गर्ने हामीले नै हो। तर हामीले के गरी गर्ने भने मोडालिटिजलाई भनौँ अगाडि सारेर गर्ने हो। त्यसैले मोडालिटिजमा अझै छलफल गर्नुपर्छ, अझै बृहत खालको फर्म्याटहरूमा काम गर्नुपर्छ। अब साथीहरू त्यहाँ विज्ञ कति समाचारमा कति वर्ष काम गरिरहेका साथीहरू हुनुहुन्छ, इस्युमा काम गरिरहेका हुनुहुन्छ, त्यो स्टाइलमा मात्रै परिवर्तन हुने बित्तिकै हाम्रो मिडियम फरक रूपमा प्रस्तुति हुन्छ।
तर सर, यहाँनिर हिजोको दिनमा एकातर्फ सरकार नियन्त्रित संचार माध्यम भनेर केही संचार माध्यमहरूलाई आरोप लाग्दै आएको, अर्कोतर्फ चाहिँ कानुनले पनि नियन्त्रण गर्न नसकेका केही संचार माध्यमहरू, यो दुई थरीको चाहिँ भइरहेको अवस्थामा अहिले चाहिँ पिएसपी आयो। यसका पनि त चुनौती छन् र बीचको बाटोबाट जानुपर्ने।
होइन, चुनौती त हुन्छ, किनभने अब चुनौती कसरी हुन्छ भने तपाईँको फन्डिङहरू अब अहिले डाइभर्सिफाइड हुन्छ। अब अझ हामीले त के भनेका छौँ भने बीबीसीमा ट्रस्टले चलाउँछ, ट्रस्टमा चाहिँ सपोर्टहरू आउँछन् होइन, होला गभर्मेन्टले पनि ट्रस्टमा हालेको हुन्छ, अरूले पनि सहयोग गरेको हुन्छ। र त्यस्तो ट्रस्टीको रूपमा चलाइयो भनेदेखि के हुन्छ भने एक किसिमको मेकानिजम ती भित्रैबाटै एउटा एथिकल डाइमेन्सन अगाडि बढाउने इन्भाइरोमेन्ट बन्छ। र अहिले के छ भने सोच चाहिँ जस्तो सरकारमा हुनेहरूलाई यो मेरो मिडियम हो, मैले भनेको मान्नुपर्छ भन्ने खालको पर्सेप्सन हुन सक्छ। त्यो पर्सेप्सनबाट बिस्तारै मुक्त बनाउनु पर्छ, किनभने यो पब्लिकहरूको सर्भिसहरूको बारेमा डिल गर्ने इन्स्टिट्युसन हो। यो पब्लिकहरूलाई दिएको जुन गभर्मेन्टले पब्लिकलाई दिएको सर्भिस हो, ती सर्भिसको इस्युजहरूमा रहेर हामीले चाहिँ वास्तवमा काम गर्ने संस्था हो भन्ने खालको मोडालिटिजमा लैजानलाई केही टाइम चाहिँ अझै पनि ट्रान्जिसनल फेज हुने भएको हुनाले अलिकति सङ्घर्ष चाहिँ गर्नुपर्छ त्यसमा। तर पनि बिस्तारै बिस्तारै पिएसबी को अब जानकारहरू धेरैजना हुँदै आउनुहुन्छ, यसको बारेमा स्टडी हुँदै जान्छ, मन्थन हुँदै जान्छ, अनि त्यसपछि एउटा निचोड निस्किन्छ र हामी पनि यो पिएसबी को मोडालिटिजमा हामी बढ्छौँ भन्ने मलाई लाग्छ।
हजुर, आजको कार्यक्रममा हामी सार्वजनिक सेवा प्रसारण पिएसपीलाई कसरी अगाडि बढाउनुपर्छ, यसका समाचार कार्यक्रम र सामग्रीहरू कस्ता हुनुपर्छन्, यसको प्रयोग नेपालमा गरिरहँदाखेरि विदेशमा यसको प्रयोग कसरी भइरहेको छ भन्ने विषयमा आज कुराकानी गर्दैछौँ। यस विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार प्राध्यापक चिरञ्जीवी खनाल। उहाँ त्रिभुवन विश्वविद्यालय पत्रकारिता तथा आम संचार केन्द्रीय विभागका प्रमुख समेत भइसक्नुभएको व्यक्तित्व हुनुहुन्छ भने पत्रकारिता क्षेत्रमा लामो अनुभव छ उहाँसँग। सर, अब यो यति भनिरहँदाखेरि यहाँले देश विदेशको संचार क्षेत्रको अनुभव पनि छ, यहाँले चाहिँ अध्ययन पनि गर्नुभएको छ, अध्यापन पनि गराउनु भएको छ, होइन? यो भनिरहँदाखेरि अब कानूनले चाहिँ रूपान्तरण गर्यो संचार माध्यमलाई, तर संस्था रूपान्तरण हुन्छ कि हुँदैन भन्ने अहिले पनि चाहिँ चर्चा परिचर्चा भइरहेको छ। किनभने हामी कहिलेकाहीँ चाहिँ नकारात्मक सोचबाट पनि अगाडि बढिरहेको हाम्रो समाज छ। त्यसलाई पनि त हामीले चाहिँ सही सन्देश दिन सक्नुपर्नेछ, ट्र्याकमा ल्याउनु पर्नेछ। हामीसँग चुनौती, यहाँसँग अगाडि चुनौती भन्दा यी चुनौतीहरू पनि त छन् नि।
होइन, चुनौती त हुन्छ, सामना गर्दै जाने हो।
हजुर, यसलाई कसरी चिर्न सकिएला?
तर मलाई लाग्छ यसो हुन्छ, कानुन भनेको यो अहिलेको जुन पब्लिक सर्भिस ब्रोडकास्टिङ एक्ट जुन तरिकाले आइरहेछ, अब यसले त्यो संस्थालाई बनाउनको लागि आएको हो र त्यहाँ काम गर्ने अथवा यसमा चाहिँ जुन समाचारमा खेलिरहने साथीहरूको लागि अर्को अवसर हुन्छ।
हजुर हजुर
किनभने हिजोसम्म हामीले एउटा मोडालिटिजमा काम गऱ्यौँ, एकदमै मोनोटोनसमा गऱ्यौँ, कति सन्तुष्टि भएर गऱ्यौँ, कति असन्तुष्ट भएर गऱ्यौँ। तर अबको मोडालिटिज भनेको सन्तुष्ट भएर काम गर्ने मोडालिटिज हो जस्तो मलाई लाग्छ। किन भन्नुहुन्छ भने होला यो मिडियम कुनै एउटा समूहहरूको इन्ट्रेस्टमा चल्नु हुँदैन भन्ने थियो। हिजो सरकारी मोडालिटिजमा चलो, जो सरकारमा गयो उसले यो मेरै मिडियम हो जस्तो ठान्ने, अनि त्यहाँ काम गर्ने प्रोफेसनल साथीहरू जो न्युजमा काम गर्ने साथीहरू हुनुहुन्थ्यो र उहाँहरू स्वतन्त्र रूपमा काम गर्न खोज्ने, हिजो यो बिचमा घर्षण थियो।
हजुर
तर अब त्यो घर्षणबाट यो संस्था मुक्त हुन्छ। किनभने अब भनेको पिएसबीको मोरालिटिजमा गइसकेपछि अनि इस्यु बेसमा जान्छ, अलिकति जनबोली भनौँ न नागरिक सेन्टर भएर जान्छ, यो अडियन्स सेन्टर भएर जान्छ। अनि त्यो अडियन्सहरूलाई चाहिँ गभर्मेन्टले दिएको सेवाका इस्युजहरूका बारेमा चाहिँ समाचारहरू बाहिर आउन थालेपछि अनि अलिकति पिपुल्स पार्टिसिपेसन पनि बढ्छ, हिजोको भन्दा बढ्छ। र अरू पब्लिक सेक्टरमा हुने, प्राइभेट सेक्टरमा हुने अरू संस्थाहरूले पनि अब बिस्तारै यो पिएसबीको मोडालिटिजहरूतर्फ नगइकन सुखै छैन। किनभने यो मोडालिटिजमा गएन भने अडियन्सहरूले रुचाउँदैन कि अब, किनभने यो टेस्ट पाउँछ नि।
हजुर
जस्तो अहिले हामी बीबीसीलाई भन्छौँ नि, बीबीसी मान्छेले सुन्छ किनभने उनीहरूले एउटा मोडालिटिज बनाइसकेको छ। अझ एनएचके को कुरा गर्नु भने उनीहरूले आफ्नो मोडालिटिज बनाइसकेको, एनएचकेलाई तपाईँको एउटा सफल मिडियमको रूपमा हेरिन्छ पिएसबीको संसारबाट हेर्दा पनि। अरू देशमा पनि क्रमशः अरू अरू संस्थाहरू पनि यो रूपमा अगाडि बढिरहेका छन्। तर पनि अहिले हामीले हेर्दाखेरि यिनीहरू छन् र हाम्रो नेपालमा पनि भेराइटी छ, विविध कल्चर छ, विभिन्न जनजातिहरू छन्, विभिन्न इस्युजहरू छन्, विभिन्न एटिच्युडहरू छन्। तर पनि त्यो एटिच्युड र त्यो इन्भाइरोमेन्टमा गभर्मेन्टको सर्भिस कसरी पुर्याइएको छ त, कहाँ कहाँ कसरी पुगेको छ, कसरी पुग्न सकेको छैन र किन पुग्न सकेको छैन भन्ने जस्ता इस्युजहरू यो मिडियमबाट आउने भएको हुनाले र त्यो ल्याउनको लागि साथीहरू सक्षम छन्, सक्षम हुँदै जानुपर्छ। र त्यो सक्षम हुँदै गइसकेपछि यो अडियन्सहरूले यो मिडियमहरूलाई यो मेरै मिडियम हो भनौँ न, सञ्चार मिडियम चाहिँ मेरै हो भनेर उनीहरूले एक्सेप्ट गर्ने खालको इन्भाइरोमेन्ट बन्छ जस्तो मलाई लाग्छ।
हजुर। अब पिएसपी सञ्चालन प्रक्रियाका कुराहरू पनि हुन्छन्। विदेशको अनुभवलाई हेर्दाखेरि जुन अन्य देशहरूमा यी कसरी चलिरहेका छन्, कसरी सञ्चालन भइरहेका छन्, मोडेल के छ?
उनीहरूको पनि पिएसबीमा हेर्दा कस्तो भने ट्रस्टीबाटै चलेको हुन्छ।
हजुर
त्यहाँनिर एडभर्टिजमेन्टका सेक्टरहरूबाट हुन्छन्, अरू डोनेसन गर्ने संस्थाहरूले पनि सपोर्ट गरिरहेको हुन्छ, गभर्मेन्टले पनि त्यो फन्डमा सपोर्ट गरिदिइरहेको हुन्छ होइन। र उनीहरूको एक किसिमले भन्यो भने स्ट्रक्चरल्ली पनि पिपुल्स ओरिएन्टेड हुन्छ। र मलाई लाग्छ अहिलेको हाम्रो पिएसबीको मोडालिटिज पनि प्रदेश प्रदेशबाट पनि ल्याउने, परिषदहरू बनाउने, अनि त्यसपछि यी पनि डाइरेक्टोरेट बडीहरू छन्, अनि त्यसपछि अलिकति पब्लिक पार्टिसिपेसन गराउने खालको जुन स्ट्रक्चरहरू अहिले बनेको छ। तर यो अहिले बनेको स्ट्रक्चर नै एकदम पछिसम्म हो भन्न सकिँदैन। फेरि हामीलाई अझै पनि पिएसबीको मोडालिटिजमा जान कहीँनिर अलिकति केही प्रब्लमहरू देखिन थाल्यो भने त्यो ठाउँको कानुनहरू फेरि संशोधन गरेर पब्लिक सर्भिस मोडालिटिजमा सहज बनाउनेतिर जानुपर्छ। अहिले यसले जति असहज बनाउन खोज्यो भने त्यहाँनिर सहज बनाउनेतिर जानुपर्छ र बाहिर पनि त्यो हो।
बाहिरी देशहरूमा पनि त्यही गर्छन् र पब्लिक इस्युजमा कहीँबाट अलिकति हडल्स क्रिएट हुन खोज्यो भने त्यसलाई उनीहरूले परिमार्जन गरिसक्छन्। त्यसैले हामीले पनि अहिले यो पिएसबीको मोडालिटीलाई अगाडि बढाउनको लागि अझै पनि कानुनहरू चाहिँ बिस्तारै, अहिले आएको कानुन पनि एकदमै सहज र ठिक छ भन्नेमा चाहिँ हामी छैनौँ, तर पनि अहिले जस्तो आएको छ यसैलाई नै प्रयोग गरेर अब बाँकी अरू परिमार्जन गर्दै जाने चाहिँ हाम्रो ठाउँहरू छन् नि त बिस्तारै।
हजुर हजुर
किनभने यो पिएसबी ल्याउनै धेरै टाइम लागेको थियो। मलाई लाग्छ रेडियो नेपालमा यो पिएसबीको बारेमा तपाईँहरूले म्यानुअल बनाउँदा हो, त्यो ट्रेनिङहरू चलाउँदा होइन, त्यो कति वर्ष भयो त, 10 वर्ष कति बितिसक्यो होला, बितेन? अनि अब अहिले ल्याउनको लागि त यत्रो टाइम भयो भने अहिले आओस्, तर यसलाई परिमार्जन चाहिँ अलिक फास्ट गतिमा गर्नुपर्छ, आइसकेपछि निट बेसमा गर्नुपर्छ। अब फेरि तपाईँको अध्यक्षहरू आइसक्नुभयो, एउटा स्ट्रक्चर एउटा बनिसकेको छ, अब यस बारेमा छलफल हुन थाल्छ, अनि कानुनमा छलफल होला, यसको फङ्सनमा छलफल, कार्य प्रणालीमा छलफल होला, अनि यसको युजर्स अडियन्सहरूसँग पुगेर पनि छलफल हुन सक्ला, अनि त्यहाँबाट आएको राम्रो कुराहरूलाई राखेर अनि फेरि संस्थाको है गति दिनको लागि फेरि कानुनै परिमार्जन गर्नु पर्यो भने पनि हामी अगाडि बढ्न सक्छौँ नि त भन्ने मेरो चाहिँ विश्वास छ।
हजुर। लामो समयको छलफल बहसपछि नेपालमा पिएसबी आएको छ। पिएसबी आफैमा यो कानुन पर्याप्त छ या छैन त्यो बहसको विषय हो, फेरि परिमार्जन गर्दै जान सकिने र त्यसलाई सुधार गर्दै जान सकिने विषय पनि हो। पिएसबीको कुरा गर्दै गर्दाखेरि हामीले विभिन्न किसिमका मोडेल भन्यौँ, कुनै मोडेलसँग मिल्दोजुल्दो छ या हाम्रो नेपालको मोडेल फरक छ, आफ्नै किसिमको छ?
यसलाई आफ्नै किसिमकै बनाउनेतिर जानुपर्छ र यो अलिकति अरूभन्दा फरक छ, किनभने बीबीसी तपाईँले हेरिरहनु भएको छ, उनीहरूको फरक मोडालिटी छ, एनएचके को फरक छ, अहिले अरू देशहरूले प्रयोग गरेका मोडल आफ्नै छन्। त्यसले नेपालमा पनि कन्टेन्टको इस्यु स्पिरिट चाहिँ वास्तवमा भन्ने नै पिएसबीकै हुन्छ। अब स्ट्रक्चरल्ली जाने हुँदाखेरि र अलिकति मोडालिटिजमा काम गर्दाखेरि हामीहरूको चाहिँ फरक बनाएरै जानुपर्छ भन्ने मलाई लाग्छ, किनभने त्यो फरक हाम्रो मौलिक संस्कृति पनि त अरूभन्दा फरक छ नि, हाम्रो सोचाइ कतिपय अवधारणाहरू हाम्रो आफ्नै किसिमको हुन सक्छ।
हजुर
त्यसैले त्यसलाई पनि हामीले मध्यनजर गर्दै हामीले अभ्यास गर्दाखेरि अरूकोलाई हेरेर अनि हाम्रो खालको कुराहरू चाहिँ अलिकति हाम्रै शैलीमा लानुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। रूपान्तरण कार्यक्रममा खास गरेर हामी स्थानीय तहका मुद्दाहरू, स्थानीय सरकारले गरेका गतिविधिका विषयमा चर्चा गरेका छौं र आज हामी रेडियो नेपाल टेलिभिजन पिएसबीमा परिणत भइसकेपछि यसलाई चाहिँ पिएसबीले स्थानीय तहका मुद्दाहरू कसरी उठाउन सक्छ? अहिलेको कुरा हेर्दाखेरि स्थानीय तहमा बेरोजगार आएका कुराहरू, सुशासन अलिक कमी भएको कुराहरू, कहिलेकाहीँ प्रशासन र जनप्रतिनिधि बीचको चाहिँ टकरावका कुराहरू, यी कुराहरू पनि देखिएका छन्। अब पिएसबीलाई हामी स्थानीय तहसँग कसरी जोडेर अगाडि बढाउन सक्छौँ?
होइन, पिएसबी चाहिँ खास गरी मैले अघि भने नि यो इस्युसँग सरोकार राख्ने विषय हो, होइन, यो इस्युसँग सरोकार राख्ने विषय हो र यो कन्टेन्टसँग पनि सरोकार राख्छ।
हजुर
त्यसैले इस्यु चाहिँ राष्ट्रिय स्तरका, प्रदेश स्तरका र स्थानीय स्तरका इस्युजहरू पनि यसमा समावेश हुन्छन् नै, र वास्तवमा त्यो इस्यु स्थानीय तहसम्म नै जाने हुन्छ। र अहिले स्थानीय तहमा पनि त कतिपय विकासका गतिहरू बढाइएको छ, कतिपय ठाउँमा कानुनको अभाव भएको कारणले त्यहाँबाट एकाउन्टेबिलिटी भइरहेको छैन। अनि यस्ता इस्युजहरूलाई चाहिँ पिएसबीले उठाउने बित्तिकै गभर्मेन्टलाई त प्रेसर हुन्छ नि त, अनि गभर्मेन्टले फेरि ए हामीले पब्लिक सर्भिस दिइराखेकोमा यहाँनिर हडल्स रहेछ र हामीले त सुधार्नु पर्ने रहेछ भनेर करेक्सनमा आउँछ।
हजुर
अनि त्यो करेक्सनमा आइसकेपछि अनि त्यसको बेनिफिट को हुन्छ त भन्दा अडियन्सहरू नि बेनिफिटेड हुन्छन्, उनीहरूलाई नि लाभ पुग्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो पिएसबी राष्ट्रिय अथवा यो प्रदेश मात्र नभएर स्थानीय स्तरमै घुलमिल हुने विषय ल्याउने खालको मिडियम हो। त्यसैले तपाईँले अब पिएसबीलाई जस्तो विभिन्न स्ट्रक्चरमा लान सक्नुहुन्छ, तर जति स्ट्रक्चरमा लगे पनि वास्तवमा लोकलाइजेसन भइरहेको हुनसक्छ, स्थानीय विकासका गतिविधिहरूमा केन्द्रित रहन सक्छ, स्थानीय आवश्यकताहरूसँग यो चाहिँ केन्द्रित रहन सक्छ र स्थानीय जनसरोकारहरूसँग सधैँभरि यसले चाहिँ आफूलाई प्रक्सिमिटीको रूपमा एकदम निकटताको रूपमा राखेर अगाडि बढेको हुनसक्छ। त्यस कारणले गर्दा पिएसबी भनेको एकदमै अर्को खालको भनौँ न अडियन्स सरोकार होइन, अडियन्सको प्रत्यक्ष सरोकारसँग नै गाँसिएको गर्दाखेरि मलाई लाग्छ यो पिएसबी आइसकेपछि हाम्रा स्थानीय तहका गतिविधिहरू, हाम्रा प्रदेशका गतिविधिहरू फरक रूपमा अगाडि बढ्छन् जस्तो मलाई लाग्छ।
जस्तै सर, अहिलेको अवस्थामा हेर्दाखेरि रेडियो नेपाल र नेपाल टेलिभिजनलाई हेर्ने दृष्टिकोण एक किसिमको आम नागरिकमा छाप परेको छ नि, त्यसलाई मेटाउन हामीलाई कतिको सहज छ?
हजुर,
या तुरुन्तै सक्छौँ या टाइम लाग्ला?
होइन, मेटाउन सकिन्छ, होइन टाइम लाग्दैन। यो कस्तो हुन्छ भने एक किसिमले भन्यो भने रेडियोभित्र पनि पिएसबीको लागि अलिअलि ट्रेनिङ प्राप्त जुन व्यक्तिहरू हुनुहुन्छ नि, र अलिकति मात्रै कानुनको अभावले गर्दा कतिपय कुराहरू त्यसलाई प्रयोगमा ल्याउन नसकिरहेको स्थिति पनि हिजो थियो होला।
हजुर
तर अब अलिअलि त प्रयोग गर्नुभयो, जे जति प्रयोग गर्नुभयो त्यही पनि अब खुलेर पिएसबी भनेर गर्नको लागि जति सहज हुन्छ र हिजो त्यो सहजता थिएन होला। त्यसैले अबको जुन परिवेशमा पिएसबी भनिसकेपछि सबै नीति निर्माणमा हुनेदेखि लिएर अनि यसका उपभोक्ताहरूसम्म पनि यसको मोडालिटिजमा हाम्रो छलफल हुन्छ र यसमा युनिभर्सिटीहरूमा पनि छलफल हुन थाल्छ, पिएसबीको क्वालिटीको बारेमा छलफल हुन थाल्ला, अनि एक्सपर्टहरूले पनि पिएसबीलाई कसरी लैजाने, अझै परिमार्जित रूपमा कसरी लैजाने भन्ने छलफल हुन सक्ला। अनि हाम्रो पिएसबीका मोडलमा काम गर्ने साथीहरूले अरू पिएसबीका मोडलहरूको अध्ययन गर्न थाल्नुहुन्छ अनि त्यसपछि अरूले गरेको राम्रो कुराहरूलाई ल्याएर अनि हाम्रो पिएसबीमा एप्लाई गर्ने खालको इन्भाइरोमेन्ट बन्छ। अनि त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अब हिजोको र आजको भनेर त्यो कन्ट्राडिक्सन हुँदैन। हिजो एउटा परिवेशमा एक किसिमले चलेको थियो, अब त्यो पनि ठिकै थियो भन्नुपर्ने स्थिति हुन सक्छ, तर आजको परिवेशमा चलेको यो मोडालिटी चाहिँ धेरै ठिक छ है भन्नेतर्फ हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर। 46 सालको परिवर्तनपछि देशमा धेरै सञ्चार माध्यमहरू खुले, सञ्चार गृहहरू पनि खुले र तिनीहरूले आफ्नै तरिकाले ढङ्गले समाचारहरू दिने प्रक्रिया पनि रह्यो र 10वटा पत्रिका अथवा 10वटा एफएम सुनिसकेपछि पनि लास्टमा यसको आधिकारिकता के हो भनेर चाहिँ रेडियो नेपाल टेलिभिजन हेर्ने दर्शक श्रोताहरू पनि छन् नि।
होइन, यस्तो कुनै पनि न्युज मिडियाको आफ्नो एडिटोरियल पोलिसी हुन्छ होइन।
हजुर
विभिन्न मिडियाहरू विभिन्न एडिटोरियल पोलिसी लिएर सोसाइटीमा आएका थिए, आएका छन्। अहिले पनि एडिटोरियल पोलिसी त फरक हुन्छ हरेक मिडियमको। त्यसैले अब कतिपय समाचारमा नै एडिटोरियल पोलिसीहरू राखेर प्रकाशन प्रसारण गर्ने संस्थाहरू पनि आए र एउटा डेमोक्रेसीमा अथवा फुल डेमोक्रेसीमा त्यो खालको प्रयोग पनि मान्य नै भयो, किनभने हामी जहिले पनि फ्रिडम अफ एक्सप्रेसन अथवा फ्रिडम अफ the press भनेर मान्ने मान्छेहरू हौँ हामी, अब म त हो। त्यसैले फ्रिडम अफ the प्रेसमा चाहिँ अलिकति सोसाइटीको एथिक्सलाई फलो गरेर चल्नुपर्छ भन्ने चाहिँ मान्यता हो।
हजुर
कतिपयले चाहिँ त्यो एथिक्सलाई अलिकति बिर्सिएर पनि चलेका छन् भन्ने खालको जुन आवाज आइरहेको छ, अब त्यसलाई नियमन गर्ने निकायहरू अलिकति फेरि एक्टिभली अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र तर पनि मिडियाले जुन फ्रिडम अफ एक्सप्रेसन इन्जोय गरिरहेको छ र त्यो चाहिँ एक किसिमको वातावरणलाई हामीले स्वीकार गर्नुपर्छ। तर अब पिएसबीमा गइसकेपछि त्यो विभिन्न एडिटोरियल पोलिसीमा हिँड्ने मिडियमहरूले पनि अथवा मिडियाहरूले पनि अब यो पिएसबीको मोडलमा गएन भने पिपुलहरूले अथवा जुन अडियन्सहरूले टेस्ट उनीहरूबाट पाउँदैन अनि उनीहरूलाई छोडिदिन्छ अनि यो पिएसबीकै नेटवर्किङमा आउन थाल्छन्। फेरि अहिले के छ भने डिजिटल मिडियामा गइसक्यो, अब डिजिटल मिडिया अत्यधिक रूपमा अगाडि बढिसकेको छ। अब यो डिजिटल डिभाइसहरूलाई पनि एक्सेप्ट गरेर अगाडि बढ्न नसक्ने मिडियाहरू त पछाडि परिहाल्छ नि बिस्तारै। तपाईँले यो कन्टेन्ट भएन, राम्रो गरेन अथवा एकपक्षीय भयो अथवा जनपक्षीय भएन भनेर जुन प्रो पिपुल भएन भनेर भनिरहनै पर्दैन, उनीहरू पिपुलबाट टाढा भइहाल्छन्। अडियन्सहरूले स्वीकार नगरेपछि सक्यो। अब अहिले जति न्यू मिडिया अथवा न्यू टेक्नोलोजीहरूलाई फलो गरेर जाने जुन खालको टेक्नोलोजी डेभलप भएर छ त्यो टेक्नोलोजीलाई साथमै लिएर पिएसबी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। आज हामीले खास गरेर आफ्नै बारेमा, पिएसपीकै बारेमा चर्चा गर्यौं। कसरी आम श्रोता दर्शकको भावना बुझ्न सकिन्छ, कसरी उहाँहरूसँग जान सकिन्छ, कसरी उहाँका चाहिँ समस्याहरूलाई साटासाट गर्न सकिन्छ भन्ने विषयमा यहाँसँग कुराकानी गर्यौं र पिएसपीका विभिन्न मोडेलहरूको विषयमा पनि चर्चा परिचर्चा गर्यौं। यति गरिसकेपछि रेडियो नेपाल अथवा नेपाल टेलिभिजन अथवा पिएसपी यो आम श्रोता दर्शकको आफ्नै संचार माध्यम हो भन्ने अनुभूति दिलाउन सक्छौं हामी?
त्यो सकिन्छ, किनभने त्यो भनेको हामीले प्रसारण गर्ने जुन इस्युले नजिक ल्याउने हो।
हजुर
जस्तो कुनै पनि इस्यु चाहिँ जस्तो अडियन्सको प्रक्सिमिटीमा रहेर ल्याइएका इस्युजहरूले उनीहरूलाई तान्छ, नजिकै ल्याइहाल्छ। र यो चाहिँ मिडियमले हाम्रो कुरा गर्छ, यो चाहिँ मिडियमले हामीलाई सरोकार राख्छ, यो मिडियमले आइसकेपछि अनि हाम्रो बारेमा अथवा हाम्रो सेवाको बारेमा अथवा गभर्मेन्टले दिएको सेवाको विषयमा छलफल चाहिँ यसले गर्छ। यसले छलफल चलाइसकेपछि समस्याको समाधानतर्फ पनि पोलिसी मेकरहरू जान्छन् भन्ने खालको जुन इन्भाइरोमेन्ट बन्ने भएको हुनाले मलाई लाग्छ यो पिएसबी आइसकेपछि धेरै कन्टेन्ट, धेरै इस्युजहरूले यो अडियन्सहरूलाई नजिक ल्याउँछ। किनभने अहिले त पिएसबी को बारेमा धेरैले सही अवधारणा बनाउनै नसकिराखेको स्थिति छ, अथवा पिएसबी हामीले पनि बुझाउन जानुपर्ने स्थिति छ, किनभने हामीले बुझाउनै सकेका छैनौँ पिएसबी के हो भनेर। अब बुझाउने प्रयास सुरु हुन थालिसकेको छ, अहिले डिस्कसन हुन थालिसकेको छ।
हजुर
अनि पिएसबीमा चाहिँ के आउनुपर्छ र के आउनु पर्दैन भन्ने खालको डिस्कसन हुन थाल्छ। पिएसबी आयो तर मेरो इस्यु खै यो भनेर त्यही पब्लिकहरूले नि फेरि खोजी गर्न आउन थाल्छन् अथवा व्यक्तिहरू खोजी गर्न आउन थाल्छन्। ल त हाम्रो सार्वजनिक सेवाको बारेमा यस्तो यस्तो कुरा खोइ त, हाम्रो यातायातको बारेमा ल पब्लिकहरूलाई गभर्मेन्टले दिएको सेवा जुन छ, जनता अथवा सरकारले चाहिँ नागरिकलाई दिएको सेवा दिएछ, खोइ त यस्तै सेवा हो त, यो सेवाले हुनसक्छ, अथवा कृषिमा दिएको, व्यापारमा दिएको, अथवा शिक्षामा दिएको, स्वास्थ्यमा दिएका सेवाहरूको बारेमा अनि त्यो इस्युसँग सरोकार राख्ने जुन अडियन्सहरूको बारेमा अनि त्यस्ता इस्युजहरू आउन थालेपछि मलाई लाग्छ यसले अब आउने दिनहरूमा अर्कै खालको इन्भाइरोमेन्ट बनाउँछ र त्यो इन्भाइरोमेन्टमा पिएसबी अगाडि नै बढ्छ भन्ने मलाई लाग्छ।
हजुर हुन्छ सर, हामीलाई समय दिनुभयो र आफ्ना महत्वपूर्ण कुराहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद।
ल यहाँलाई पनि जुन मैले हुन त केही कुराहरू राख्ने अवसर दिनुभयो पिएसबीमा, र यसको लागि तपाईँ र तपाईँको मिडियम मार्फत र जुन श्रोताहरूले हाम्रो कुराहरू सुनिदिनु भयो उहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
हस्, धन्यवाद। अहिले हामीले कुराकानी गर्यौं वरिष्ठ पत्रकार प्राध्यापक चिरञ्जीवी खनालसँग। यसै कुराकानी सँगसँगै रूपान्तरण कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक मित्र उत्तम पाण्डेलाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।